त मैले सुरुबाटै चुनाव जितिनँ कि भन्ने मनमा कति पनि लागेको थिएन। किनभने मेरो जित किन निश्चित थियो भने नेपालको सन्दर्भमा पार्टीको नीति कार्यक्रम, हाम्रो चाहिँ नि भरपर्दो सङ्गठन, व्यवस्थित सङ्गठन र हामीले लिएको चाहिँ नि जुन एउटा सङ्कल्पहरू छ त्यो हिसाबले पनि हामीले नजित्नुपर्ने कुनै कारण थिएन। र त्यो सँगसँगै अब पार्टीले हामीलाई टिकट दियो र हाम्रो एउटा क्षमतालाई र विगतको अनुभवहरूलाई पनि मूल्याङ्कन गरेर चाहिँ नि दिनुभयो भन्ने मलाई लाग्छ। त्यस कारणले पनि हामीले चाहिँ कहिले पनि बाहिर विभिन्न हल्लाहरू रेड जोन भनिए तापनि, विभिन्न चाहिँ स्थानीय चुनावको आधारहरू विभिन्न आधारहरू प्रस्तुत गरेर त्यसो भनिए तापनि मेरो मनमा कहिले पनि चुनाव हार्नुपर्ने कुनै कारण थिएन यो क्षेत्रमा। त्यस कारणले मैले चुनाव को लागि रेड जोनमा या चाहिँ खतराको महसुस मैले कहिल्यै गरेन। यो जित चाहिँ निश्चित थियो, निश्चित रूपमा सहज रूपमा मैले चाहिँ यो के भन्छ परिणाम प्राप्त गरेको छु। त्यो चाहिँ नन इस्यु हो, त्यसलाई इस्यु बनाएको, जबरजस्ती इस्यु बनाउन खोजेको। विवाद त्यस्तो केही पनि छैन माथिमा र मेरो सन्दर्भमा पनि। अब चाहिँ तपाईँको स्वाभाविक रूपमा हामीले गाउँपालिका केन्द्र तोक्ने सन्दर्भमा केही विवादहरू भए, त्यस कारणले 5 वर्षभित्र हामीले हाम्रो कार्यकालमा त्यो गाउँपालिका केन्द्र तोक्न सकिएन। त्यो चाहिँ नि सबै छलफलको विषय हो, त्यसलाई पनि हामीले ठुलो विषय बनाएको छैनौँ। त्यसलाई अब पछिल्लो साथीहरू हुन्छ गाउँपालिकाको सर्वदलीय सर्वपक्षीय चाहिँ नि छलफल र सहमतिबाट गर्नुपर्छ भन्ने हाम्रो विचार हो, मेरो विचार हो। त्यही भएर चाहिँ नि बहुमतले या चाहिँ नि अलिकति प्राविधिक ढङ्गले गर्ने हो भने मैले पहिलो 6 महिनामै गर्न सक्थेँ यो टुङ्ग्याउने कुरा। त्यस कारणले गाउँपालिकाको केन्द्र भोलि दीर्घकालीन असर गर्ने कुरालाई सर्वपक्षीय सहमतिमै गरौँ भनेर चाहिँ नि त्यो गर्दाखेरि केही समय लिएको र चाहिँ नि पछिल्लो चुनावी वर्ष भएको कारणले पनि हामीले टुङ्ग्याउँदा टुङ्ग्याउँदै पनि त्यो केही अड्केको स्थिति छ र त्यही फेरि चाहिँ नि अब त्यसलाई एउटा विवादको विषय बनाएर सर्वोच्चमा रिट हाल्ने काम पनि भएको छ। त्यस कारणले त्यो अड्किएको छ। त अब तर चाहिँ अब हामी त्यसलाई चाहिँ म सबै हिजो हामीले थालेको कामहरूलाई सहमतिमा, सबैलाई सहमतिमा लिएर चाहिँ त्यसलाई टुङ्गोमा पुर्याउनेमा मेरो पहल कदमी रहनेछ जहाँसम्म लाग्छ गाउँपालिका केन्द्रको विषय। र अरू चाहिँ नि हामीले थालेका गाउँपालिकाको कार्यकारिणी, यहाँले भन्नुभयो कार्यकारिणी भूमिकामा रहेर काम गरिराख्दाखेरि मैले विधायिकाको पनि चाहिँ भूमिका निर्वाह गरेको छु र चाहिँ नि तपाईँको व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकासम्मको चाहिँ नि अनुभूति मैले त्यो ठाउँबाट गरेको छु। त्यस कारणले जहाँसम्म लाग्छ मलाई चाहिँ नि अब यो प्रदेशको विधायिका भएर काम गर्दैमा थप चाहिँ नि मलाई एउटा सहज हुनेछ भन्ने मलाई लाग्छ।
गाउँपालिकाको त्यो 5 वर्ष अनुभव र अबको 5 वर्ष तपाईँको कस्तो रहन्छ, कुन भूमिका हुनुहुन्छ अब
मेरो अब गाउँपालिकाको अनुभव, गाउँपालिकामा रहेर एकदमै अभावपूर्ण चाहिँ नि ठाउँमा रहेर धेरै कुराहरू चाहिँ नि मैले देखेको छु। यहाँका चाहिँ नि प्रदेशको चाहिँ लुप होलहरू, कमजोरी पक्षहरू, प्रदेशभित्रका सकारात्मक पक्षहरू सबै देखेको छु। त्यस कारणले त्यसलाई चाहिँ नि मेरो ठाउँबाट मेरो अनुभव, मेरो हैसियतले भ्याएसम्म म इमान्दारीपूर्वक त्यसलाई चाहिँ नि सल्टाउने काममा मेरो भूमिका रहनेछ। जहाँसम्म चाहिँ प्रदेशप्रतिका धेरै चाहिँ प्रश्नहरू छन्, जनताले चाहिँ धेरै प्रश्नहरू उठाएछन्, त्यसमा चाहिँ त्यो प्रश्नहरूको निरूपण हुने गरी मेरो भूमिका रहनेछ। सर्वप्रथम त्यसमा नीतिगत कुराहरू छ र दोस्रो कुरा चाहिँ नि सुशासनको कुरा छ। यो दुईटामा चाहिँ मेरो प्रमुख भूमिका रहनेछ भन्ने मलाई लाग्छ।
जस्तै तपाईँको प्रतिपक्षी दीपक गुरुङ माइला र आम मतदातालाई तपाईँलाई जो जसले मतदान गर्नुभयो उहाँहरूलाई के भन्नुहुन्छ?
म उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो सर्वप्रथम यो निर्वाचन सम्पन्न गर्नेमा सबै निर्वाचन आयोगदेखि लिएर सबै आम चाहिँ हामीलाई यो आफ्नो अमूल्य मतदान गर्नुहुने सर्वप्रथम मतदाताहरू र विभिन्न चाहिँ यो निर्वाचनसँग सरोकार राख्ने भूमिका खेल्ने कर्मचारीदेखि लिएर सुरक्षाकर्मीदेखि पत्रकारदेखि लिएर हरेक पक्षहरू छन्, सबैलाई म धन्यवाद दिन चाहन्छु। र चाहिँ नि हामीसँग प्रतिस्पर्धामा रहनुभएका सबै राजनीतिक दल र चाहिँ उम्मेदवारहरूलाई पनि म सम्मानका साथ उहाँहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु, जसले हामीले यो एउटा लोकतान्त्रिक प्रक्रिया थियो त्यसलाई सौहार्दपूर्ण ढङ्गले हामीले सम्पन्न गऱ्यौँ। त्यसकारण म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
समारोहमा यो गाउँपालिकाका प्रमुखहरूले तपाईँले पनि पहिला उठाइराख्नुभएको कुरा, यो गाउँपालिकालाई बजेट कम भयो भन्नुभएको थियो, अब प्रदेशको संसद हुनुभएको छ, प्रदेशमा अब कसरी तपाईँको समग्र क्षेत्रले कसरी विकासमा लैजानुहुन्छ?
प्रदेशबाट गाउँपालिकालाई गाउँपालिकाको समस्या गाउँपालिकाभित्रै हेरेर देखेर के अरे रहेर चाहिँ नि मैले धेरै देखेको छु। प्रदेशमा चाहिँ सुरुमा चाहिँ मलाई एउटा बेनिफिट के छ भने गाउँपालिकामा रहेर गाउँपालिकाको समस्या बुझेको कारणले प्रदेशले यसो गरिदिए हुन्थ्यो भन्ने मैले हिजो जुन 5 वर्षमा अनुभूति गरेँ, अब म त्यो भूमिकामा पुगेपछि प्रदेशबाट म त्यो भूमिका खेल्नेछु। चाहे चाहिँ नीति निर्माणको गाउँपालिकालाई चाहिँ नीति निर्माण गरेर त्यसलाई चाहिँ नि कतिपय अप्ठ्यारोहरू फुकाउने कुराहरू छन्, कतिपय चाहिँ नि बजेटको कुराहरू छन्, त्यो बजेटलाई चाहिँ विनियोजित गर्ने कुरामा प्रदेशबाट हाम्रो क्षेत्राधिकारबाट हुने काममा मेरो चाहिँ नि महत्त्वपूर्ण भूमिका रहनेछ। र म चाहिँ नि एउटा गाउँपालिकाको अनुभव गर्ने एउटा व्यक्तिको नाताले, अनुभवीको नाताले मेरो चाहिँ नि ध्यान गाउँपालिकालाई बलियो बनाउने कुरामा मेरो चाहिँ नि मुख्य ध्यान जानेछ, स्थानीय तहलाई बलियो बनाउने।
तपाईँले निष्पक्ष विकास गर्नुहुन्छ भन्नेमा के हो? तपाईँको भोटरहरूलाई मात्रै समेटेर विकास गर्नुहुन्छ वा तपाईँको कार्यकर्तालाई समेटेर विकास गर्नुहुन्छ वा निष्पक्ष विकास गर्नुहुन्छ?
म अब साझा यो मलाई चाहिँ मत दिनुहुने नदिनुहुने सबै चाहिँ मेरो क्षेत्रका चाहिँ आम मतदाताहरू जनताहरू सबै मेरा साझा हुन्। त्यसकारण मैले व्यक्ति विशेषलाई केन्द्रमा राखेर मैले काम गर्दिनँ। मैले मेरो सङ्कल्प पनि हो, मैले हिजो मतदाता कहाँ जाँदाखेरि पनि मेरो प्रतिबद्धता र सङ्कल्प त्यही थियो। त्यसकारण मैले साझा जनप्रतिनिधिको रूपमा मैले एउटा विधायकले खेल्नुपर्ने भूमिका साझा रूपमा गर्नेछ। कुनै पनि आग्रह पूर्वाग्रहबाट मैले कुनै चाहिँ नि व्यवहार गर्ने छैन। यो चाहिँ म मेरो प्रतिबद्धता हिजो पनि हो र आज पनि म गर्न चाहन्छु। धन्यवाद।